यस्तो बवाल भइरहेको छ आज मौसम, तर मोबाइलको हालत यस्तै छ, तर यस्तो बवाल आइरहेको छ होइन। ड्राइभर साइभर सबै त्यहीँ छ। अब मजाले त्यहाँबाट चाहिँ मोटो भ्लग गरेर चाहिँ जान्छु भनेर चाहिँ म यहाँ माथि आएको छु। छोडेर जानु लागेको होइन, म छोड्दिनँ। मेरो पछाडिको ब्रेक छैन, तैपनि म यस्तो कुदाउँछु कि आज। Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आजको बिहानीको भ्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ अहिले यहाँ यस्तो बवाल ठाउँमा आएको छु, माथि आएको छु होइन। यहाँ चाहिँ म साइकल राइड गर्नको लागि आज आएको छु। जस्ट यस्तो बवाल भइरहेको छ आज मौसम, तर मोबाइलको हालत यस्तै छ, तर यस्तो बवाल आइरहेको छ होइन। रियालिटीमा यस्तो बवाल आइरहेको छ गाइज, तपाईँहरू हेर्दा पनि चकित हुनेछ। जस्ट म चाहिँ आज साइक्लिङ राइड माथि आएको छु। यहाँबाट ट्याक्क मोटो भ्लग गर्दै जाउँ भनेर ट्राइबर साइबर सबै त्यहीँ छ। अब मजाले त्यहाँबाट चाहिँ मोटो भ्लग गरेर चाहिँ त्यहाँबाट ऊ त्यहाँ माथिबाट चाहिँ मोटो भ्लग गरेर जान्छु भनेर चाहिँ म यहाँ माथि आएको छु। जस्ट अब के हुन्छ, रमाइलो हुन्छ आजको भ्लग चाहिँ। जे होस् माथि जान्छु कि म माथि। ए सल्लोको बोट छ नि त्यहाँ माथि, सल्लोको बोटबाट त्यो सडक छ, अफरोड सडकबाट चाहिँ म राइड गर्दै आउँछु तल। जस्ट आजको राइड कस्तो हुन्छ तपाईँहरूले हेरिदिनु होला लास्टसम्म। अनि मैले चाहिँ एउटा भाँच्यो कि अच्छा, ट्राइपोडको एउटा भाँच्यो, अघि निकाल्दाखेरि प्लाट्टै भाँचिहाल्यो, तर केही छैन। अब फेरि अर्कै किन्नुपर्ने भयो यहाँ ट्राइपोड पनि भाँचिया भाँच्यो भने मैले त भाँचिदिन्छ कि, यस्तो भाँच्ने चिज त पट्याक्कै मैले। सो गाइस अब माथि जानुपर्ने हुन्छ, त्यसपछि भेटौँला माथि। हाई गाइस, अब चाहिँ म निस्केँ यहाँबाट। मैले साइकल चाहिँ ऊ माथि राखेको छु। जस्ट अब त्यो साइकललाई लिएर म माथि जान्छु। यहाँ चाहिँ मेरो हेर्नु डन्डीफोर आएर यस्तो अनाप भएर चाहिँ साइकल त यतापट्टि चाहिँ म माथि जान आएर रहेछ, छोडेर जानु लागेको होइन, म छोड्दिनँ, किनकि मेरो सामान मेरो सम्पत्ति भनेको यही हो। भाइको भने नि मेरो भने नि एउटै हो हुन त, त्यही पनि अब यसलाई चाहिँ मैले चाहिँ लिएर जानुपर्ने हुन्छ माथि डाँडामा लगेर चाहिँ मैले कुदाउनु पर्ने हुन्छ यसलाई। आजको राइड चाहिँ म चाहिँ अहिले आउँदाखेरि चाहिँ यहाँबाट आउँछु गाइस। यस्तो बवाल लगेर जान्छु कि होइन, मेरो पछाडिको ब्रेक छैन, तैपनि म यस्तो कुदाउँछु कि आज यस्तो कुदाउँछु साला होइन। मेरो यो एउटा भएको छ नि त, यसको रिसले म कुदाउँछु गाइस। दिमाग खराब भइसक्यो मलाई। त्यो राइड निस्किँदाखेरि कहिले के कहिले के हुन्छ कि मेरो चाहिँ जहिले यस्तै हुन्छ, दिमाग खराब। ल गाइस अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। चलो मेरो भाइ साहब, ओहो ससुराली घर कहाँतिर हो? कता हो मेरो ससुरा बाउ? ए बुढी तिमी कता छौ? एक्लै भयो, यसरी साइकलसँग मात्र हिँड्नु पर्यो, बुढीसँग हिँड्नु पाएन। ए बुढी कता छौ? ल गाइस अब चाहिँ यो उकालोमा चाहिँ मैले भ्लग इन गर्नुपर्ने हुन्छ, किनभने मैले उकालोमा साइकललाई ढकालौँ कि मोबाइललाई ढकालौँ, मोबाइललाई त ढकाल्नु पर्छ नि, समात्छु। माथिबाट आउँछ है साथीहरू, अब सिधै मोटो भ्लग गरेर आउँछु। Bye bye. ल गाइस यतातिर चाहिँ बाटो रहेनछ, माथि माथि बाटो छैन जस्तो छ। कस्तो टेन्सन भयो कि साइकल चाहिँ यस्तो हेर्नु, बाटो यस्तो छ है। ए बाटोको हालत यस्तै रहेछ, म कसरी जाने भन्ने प्लान भइरहेछ। हेरौँ माथि गएर। सो गाइस अब योभन्दा माथि जाउँ भनेको होइन, लास्टै बाटो खतम रहेछ, चिप्लो चिप्लो रहेछ। मेरो चाहिँ पछाडिको ब्रेक छैन नि त, फेरि पछाडिको ब्रेक छैन, अगाडिको मात्र ब्रेक छ। अलिकति चिप्लो भने त म त गाडमा सिएँ त, त्यही भएर भएर चाहिँ लगेन, जबरजस्ती पनि गर्नु भएन कि होइन साथीहरू। कुनै पनि चिजले जबरजस्ती गऱ्यो भने त्यो के हुन्छ, त्यो भर हुँदैन, त्यही भएर मैले जबरजस्ती गरेन। अब चाहिँ घरतिर लाग्छु, त्यही हो। भ्लग बनाउँदै जानुपर्छ, मोटो भ्लग बनाउँदै जानुपर्छ। राइट, एङ्गल त मिलाएको छ, आज अलिकति हल्लिन्छ जस्तो लागिरहेको छ कि मलाई यो क्यामेरा। दुइटै भाँचिदियो मैले, झन् अघिसम्म एउटा भाँचेको थियो, फेरि दुईवटा भाँच्यो, ओह्रालो छ। ल गाइस, यस्तै भयो होइन, राइड जस यस्तै भयो। कता भयो त अन्त, कस्तो हेर्नु न बाटो, आमै बाटो यस्तो छ अनि के गर्नु, छट बाटोको हालत खत्तम छ गाइस, के गर्नु। त्यो पछाडिको ब्रेक मात्र भएको भए म लान्थेँ कि। ल गाइस, के साह्रो यार, के साह्रो हो बाटो त। आमामामा, हैट हैट, ओ चिप्लिँदो रहेछ यार टायर त। टायर त उफार्दो रहेछ हो, पछाडिको त फाल्दो रहेछ लुत लुत। हैट, डर लाग्यो यार मलाई। उहु, आमामा, लेउ छ कि लेउ, त्यही भएर डर लाग्छ मलाई यो लेउमा चाहिँ। यस्तो लेउतिर चलाउनु डर लाग्छ मलाई गाइस। अब चाहिँ यस्तो बल ठाउँ आयो, ए ठाउँै भनौँ न अब। गाइस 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 गाइस, हामी चाहिँ अब यताबाट जानु, तल उकाल्दै सिँढीबाट जानु भने मेरो टायरको प्रब्लम छ कि पछाडि, नत्र म सिँढीबाट त लग्थ्यो कि, डर लाग्छ मलाई। ओए, ओए। टायर फुट्यो भने त तनाव भयो नि, टायर पाउँदैन, बाइकको जस्तो टायर होइन, साइकलको टायर हो। काठमाडौँ जानुपर्छ सिधै, छरेतिर पाउँदैन, कता ससुरालीतिर जानलाई के हो। यो चाहिँ हाम्रो घरभन्दा माथि हो, लेक साइड। म चाहिँ लेक साइड भन्छु। यहाँ माथि चाहिँ अघिसम्म कस्तो खुल्ला थियो होइन वातावरण, अहिले चाहिँ यस्तो ध्वस्त भएको छ नि। आमा। तर बर्खाको सिजन हो, बर्खाको सिजन हो, अब कतिखेर मौसम चेन्ज हुन्छ थाहा हुँदैन होइन साथीहरू। त्यही भएर यो मौसमको भर हुँदैन, कतिखेर बादल लाग्छ, कतिखेर तुफान आउँछ, कतिखेर पानी पर्छ, केही थाहा हुँदैन। आए, ओए, आया, कस्तो चिप्ले टायर, चाकै दुख्यो, अयो उफ्रिरहेको रहेछ कि। लगाएर अब चाहिँ म फटाफट घर जानुपर्ने हुन्छ होइन। घर गएर दिउँसो चाहिँ मैले खन्नुपर्ने हुन्छ। आज बिहान चाहिँ काम गर्नुपर्ने थियो, तर यस्तो भयो पानी परिहाल्यो नि त। पानी परेपछि मैले काम गरेन, अनि त्यही भएर के बसिराख्नु भनेर चाहिँ तपाईँहरूले जस्ट जाउँ न त मोटो भ्लग पेल्न भनेर चाहिँ निस्केको हो। अनि मोटो भ्लग हानिदिउँ, के छ र मरिलानु होइन, रमाइलो गर्नुपर्छ, आफूले के सोचेको छ त्यो कुरा गर्नुपर्छ, त्यही भएर चाहिँ हिँड्नुपर्छ। यो बाटो चाहिँ माफुले यस्तो छ कि यार, छ्या, गदराक गुद्रुक गदराक गुद्रुक के, एकचोटि भन्दा आएको छैन डोजर, अनि के भन्नु यस्तै छ। तर साइकलको लागि चाहिँ बेस्ट हो यो सडक चाहिँ, तर यस्तो हुन्छ। यो मेरो क्यामेरा जुन छ नि, मैले गोप्रोबाट खिचिहालेँ नि त, मोबाइलबाट खिचिरहेको छु, अनि त्यही भएर हल्लिया हल्लिया गर्छ कि मोबाइल चाहिँ, अनि त्यही भएर गाह्रो हुन्छ। हो एकछिन रुक्नु पर्यो यार। छ्या। ल अब चाहिँ के गर्नु पर्ने? अब चाहिँ म एकछिन नन स्टप कुदाएर जान्छु है साथीहरू। फेरि यहाँ चाहिँ बाटो यस्तो छ, हे तेरिका।
तनावको छ। ल गाइस, अब चाहिँ म सरासर है ल साथीहरू, सरासर सरासर यस्तो ल्याउमा त क्या टायरै चिप्लिने कि, प्लुत प्लुत जाने। हेर्नु फेरि यो बाटो के गर्छ यार, जहाँ पनि बन्द जहाँ पनि बन्द, यस्तो चाहिँ नगरिदिउँ न यार साथीहरू। हट। ल गाइस, अब चाहिँ म सरासर घर निस्किन्छु यहाँबाट। अब त्यस्तै लाग्छ होला 4-5 मिनट, त्यसपछि घर सरासर पुग्छ। घाँसबारी हो कि सडक हो यो, केही चिन्नै सक्दैन यार। ओए यहाँ त लेउ छ यार। ऊ हाप्पी कस्तो चिप्ले हेर्नु नि त्यहाँ, फ्लुत्त गर्छ होइन टायर। तर यो लेउबाट लानुहुन्न, यो घाँसबाट लानुपर्छ, किनभने अहिले फेरि मेरो पछाडिको ब्रेक छैन नि त, त्यही भएर डर लाग्छ मलाई। गाड मस्क्यो भने म लडेँ भने त के हुन्न है, तर घाउचोट चाहिँ लाग्दैन म, किनकि चलाक छु। किनकि म पहिल्यै लडिसकेँ नि त बाइकबाटै। लडिसक्यो। आया कस्तो चिप्लिन्छ कि मलाई थाहा थियो कि चिप्लिन्छ भनेर, तर के छैन के भएन, म चाहिँ सेफ राइड गरेको हो। त्यस्तो चिप्लिने होइन, लड्छ लड्छ जस्तो लाग्यो भने छोडिदिइहाल्नुपर्छ साथीहरू, त्यो सँगसँगै गयो भने चाहिँ मान्छे गाड मस्क्यो। त म चाहिँ अहिले एकदम चलाक भएको छु, लड्न लड्न खोज्यो भने फालिदिनु। मेरो पहिला यस्तै भयो भने त अनि साइकल बाइकमा मैले बाइकको चाहिँ त्यो बेला आफ्नो बाइक होइन, दाइको बाइक होइन, दाइको बाइक थियो। अनि म चाहिँ अनि तल राइड गएको थिएँ कि, राइड बहिनीहरू भाइहरूले पुऱ्याउनु गएको थियो सिलामीमा। अनि त्यतिखेर चाहिँ मेरो चाहिँ एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्ट हुने बेला चाहिँ मैले चाहिँ साइकल आफूलाई चाहिँ छोडेर, आफ्नो ख्याल गर्न छोडेर त्यो बाइक लड्यो नि, जब त्यो बाइक सँगसँगै गएको भने म लछारेर, त्यो भएर चाहिँ मेरो खुट्टाको ऊ त्यो मासुको चोक्टै झऱ्यो भने सडकमा लछारेर के बाइक सँगसँगै गयो भने बाइक कहाँसम्म गएको त्यो लछारेर त्यहाँसम्म मान्छे पुग्यो। अनि मासु त छैन खुट्टाको, घोडाको मासु छैन क्या घोडाको, त्यस्तोसम्म भएको थियो। त्यही आफ्नो ज्यानभन्दा ठुलो केही छैन, त्यही भएर साधन भन्ने चिज अब बनाउँछ, बिग्यो भने बनाउँछ मान्छे, गाड मस्क्यो भने त कसरी बनाउँदैन साथीहरू। त्यही भएर चाहिँ मैले त्यो पाठ सिकेँ, त्यही लागु गर्नुपर्छ। अब चाहिँ घर आइपुग्न लाग्यो। सो गाइज, तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। आजको भ्लग म यहीँतिर इन्ड गर्छु। म चाहिँ घर आइपुग्न लाग्यो, अलिकति बाँकी छ बाटो। अनि जस्ट आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो।